यहाँ मासु पसलमा टाउको पो खानु पर्यो भनेर सम्झेको थिएँ, तर आज मैले फेरि राँगाको खुट्टा पो यो जाडो महिना पनि खाएकै छैन कि साथीहरू। त्यही भएर यो चाहिँ सुँगुरको टाउको पुरा आइस भइरहेछ। यो चाहिँ मेरो बहिनीले पकाउँछ अहिले। यो सुँगुरको थुत्ना हो साथीहरू। यस्तो दाँत हुन्छ है सुँगुरको, यस्तो हुन्छ। यहाँ बोसो बोसै पेली यस्तो छ है साथीहरू। आज चाहिँ मैले चाहिँ यो बहिनीले बनाउँछ। अनि मैले यो चाहिँ राँगाको टाउको खुट्टा है, थुप्रो भयो नि त नखाएको। यस्तो छ है साथीहरू, राँगाको खुट्टा है साथीहरू। अब ल मासु त फुटाइदिएछ। मैले यो चाहिँ वहीँ काटेर ल्याएको है पसलमै। यहाँ अगाडि हाम्रो यो यस्तो राम्रो चाहिँ पाडाको है, यो राँगाको कलिलो पाडाको। त्यही भएर यो हड्डीहरू पनि चाहिँ यसरी खाँदैछौँ साथीहरू। हड्डीहरू एकातिर, छाला यसरी खान्छौँ है साथीहरू। हामी चाहिँ एकदम मासु लभर है। म चाहिँ हाम्रो घरमा तर धेरै सबैजना छौँ मासु लभरै हो। विशेष गरी चाहिँ म र मेरो फुपू चाहिँ है मासु लभर। त्यही भएर देखेको छैन अन्त नि। त्यही भएर आज चाहिँ हामी पाडाको मासुको खुट्टा देखेछ, उचालेर देखाउँ न। ल है साथीहरू, यो चाहिँ फाइनली राँगाको खुट्टा है। यो त अलिअलि पोल्नुपर्छ के हो नि है, होइन?
हो। हो।
यसको सुप बनाउँदैछु। यो चाहिँ अब मेरो बहिनीले है, यो मेरो बहिनीले खान्छ आज। चुवाचे चाहिँ खानु सकिनँ, मासु लबडी छातीमा टाँसेर राख्नु मन पऱ्यो। वाउ, यस्तो छ है साथीहरू, हेर्नुहोस् है छाला। यो चाहिँ राँगाको मासु पसल, संयुक्त बस पार्क यता वारीपट्टि, एकदम राम्रो। त्यहाँ चाहिँ सपु मिर्चा भन्ने छ हुन्छ नि नेवारी, उहाँहरू नेवार हो कि, उहाँहरूले चाहिँ त्यो सपु मिर्चा पनि बनाइवरी दिनुहुन्छ, राम्रो बनाएर दिनुहुन्छ। त्यो पकाएर खानु चाहिँ हामीले जानेनौँ, त्यो भएर त्यति साह्रो ल्याउँदैनौँ। तर उसिन्नु पर्ने रहेछ के सपु मिर्चा भन्ने। अस्ति नै हामीले उसिनेनौँ, एकैचोटि तेल तार्यौँ कि क्या हो है, एकचोटि लिएर खानु पऱ्यो। सपु मिर्चा एकचोटि लिएर खाएको थियौँ, जानेनौँ। त्यहाँ चाहिँ जस्तो चाहिन्छ मासु त्यस्तै दिनुहुन्छ है। अब राँगाको फलमासु फलमासु भन्नुहुन्छ, फलमासु नै दिनुहुन्छ। बार भएको भने बारै दिनुहुन्छ। एकदम राम्रो छ है, चलेको पसल हो। त्यहाँ बहिनी हुनुहुन्छ, पहिले दाइ हुनुहुन्थ्यो भने अहिले बहिनी हुनुहुन्छ। एकदम मजाले चलाउनु भएको छ। कसैलाई चाहिन्छ भने त्यहाँ जानु होला है, एकदम राम्रो दिनुहुन्छ। सपु मिर्चा खानुहुन्छ भने उहाँहरू त नेवारी हो नि त, जो पाए त्यही मासु पसलमा पाउँदैन नि त नि, त्यहाँ चाहिँ पाउँछ के सपु मिर्चा कि सापु मिर्चा सयपत्रीको के, त्यो नेवारी हुँदैन त।
सपु मुसा अरे। सब खै कुन त?
त्यस्तो पाउँछ है। हस् त साथीहरू, म अब यसलाई चाहिँ धोइ धाइ गरेर टक्क बाह्र मसला लडक्क लाएर बनाउँछु। हजुरहरूलाई पनि देखाउनेवाला छु है, हेर्दै जानु होला।
हेर्नु होला झन् डेन्जर।
डेन्जर
डेन्जर।
डेन्जर। ल है साथीहरू, यहाँ धुवा आइरहेछ है साथीहरू। प्याज पड्काउँदैछु। आज चाहिँ राँगाको खुट्टा पकाउँदैछु है। खुट्टी राँगाको यति लामो खुट्टी कस्तो हुन्छ है साथीहरू, हेर्नु होला हजुरहरूले पनि के कसो हुन्छ। सुरुदेखि लास्टसम्म हेरिदिनु होला है।
अनि यहाँ यसो गऱ्यो भने त आउनै हुँदैन रहेछ नि।
हुन्छ जता आए नि अब के
अनि उज्यालो फाल्छु हो।
केही हुँदैन, हेर्नु साथीहरू, मजाले रातो भइसक्यो है। अब चाहिँ म यो सुँगुरको, खालि सुँगुरको खाने भएर राँगाको खुट्टा है साथीहरू। वाउ, यसरी बनाउँदैछु। हजुरहरूले पनि खानुहुन्छ भने यसरी बनाएर खानुहोला। अट्दैन के हो?
बनाएर खानु होला हजुरहरूले पनि हामीले जस्तै जाडो महिनामा तातो तातो हड्डी खुट्टीको सुपहरू, मसीसँगको छालासँगको होइन,
हड्डी खुट्टीको सुपहरू खाउँ, हामी चाहिँ एकदम मासु लभर है खाने हो नि।
स्वादिष्ट बनाएर
मासु मासु भनेको मासु हो। ज्यान पो दुई मनको छ त, मन त
मासु लभर भएर पनि दुई मनको अढाई मनको ज्यान भएन मासु खाएको अर्थ।
40 किलोको जतिकै छ नि त। अनि त हेर्नुहोस् है साथीहरू, त्यहाँ
आमामामा, एक कुकर भएकै हो त। बाफ्रे,
यसरी है साथीहरू, एक कुकर भयो है। मासु चाहिँ कुकरबाट ट्याङ्गमा लगाएर अब बेसार लाउने, बेसार लाएर टक्क छोप्ने हो साथीहरू। यहाँ चाहिँ यस्तो छ है, यसको पालो चाहिँ अब बहिनीले लान्छ भनेको।
ए यो चाहिँ चुवाचेको डल्लै।
चुवाचेको थुतुन है, खै त देखेको छ, देखेको
यी चुवाचेको डल्लै सुँगुर छ, रिच राखेको जस्तो झैँ।
पर। वाउ, हेर्नुहोस् है साथीहरू, अब म चाहिँ एकछिन छोप्छु, अनि त्यसपछि फेरि चलाइवरी नुन हाल्छु है साथीहरू। हेर्दै जानु होला है। अब मसलाहरू लाएपछि मात्रै म देखाउनेवाला छु है साथीहरू। फाइनली यो चाहिँ मासु चाहिँ पाकिसकेको छ। अब यसमा चाहिँ टमाटर मसलाहरू लाउँदैछु है। यहाँ हेर्नुहोस् है, घुमाइदिनु पर्यो। एक्लै छु, क्यामेरा अठाउने भने आफै, त्यही भएर मसला हाल्दैछु साथीहरू। यस्तो छ है हाम्रो चाहिँ। वाउ, मसला यो चाहिँ यहाँ जिरा पनि छ, अनि मसला लङ सुकमेल सबै थोक छ है साथीहरू। हेर्नुहोस् है, यस्तो छ, गरम मसला सबै छ है, हरर बास्ना आउने खालको है। भयो बाबु? हजुर। हेर्नुहोस् है, क्यामराम्यान त भागो भागो अनि भयो। अब फोटो चाहिँ होइन, तपाईँ उता जानुभएको रहेछ। म त क्यामराम्यानलाई खोजेको खोजेँ बोलाउँछु।
अघि खोर्सानी लिनु गएको थिएँ, अनि फेरि फोहोर मैला आइरहेको छ कुहिने ठाउँमा। अनि उभ्दा उभ्दा दोकाने त्यहीँ उभिएपछि मैले।
यस्तो छ है साथीहरू। ल छोपेर पकाउँछु अनि सिटी लाउँछु है साथीहरू। साथीहरू पाएको है मेरो चाहिँ। ए हुन्छ हुन्छ, त्यही थालमा थालमा थालमा। ल है बाबु, ल है साथीहरू, अब चाहिँ म थोरै रस राख्छु है। दाल त पकाएको छु तर थोरै रस लागेर सिटी हालिदिन्छु कि। सिटी लगायो भने त पाक्दैन नि है नि। अब सिटी लाउँछु है साथीहरू। मसला मजाले आधी घन्टा पकाएँ, सिटी लाउँछु है।
बोरा।
हेर्नुहोस् है साथीहरू, अब एकछिनमा है पाकेर देखाउँछु, पाकेर अब एकैचोटि खाँदै देखाउँछु है साथीहरू।
गो।
नमस्ते सदा जय। आज पनि एनिमा युट्युब च्यानलमा हामीहरू आइरहेको छौँ है। आज चाहिँ हामीले अलिकति नयाँ फाल्टै फाल्टै किसिमको परिकार लिएर आएको छौँ है।
यता हेरेर
किनभनेदेखि यो चाहिँ राँगाको खुट्टा हो होइन, राँगाको खुट्टा यो सलाद साग हाम्रोमै छ कि टन्नै छ।
बारीमा।
यो लसुन,
अनि कसरी खाने के गरी खाने भनेर हामीले यसरी यसलाई चाहिँ कसरी हुन्छ खाने प्रयास गर्ने छौँ है। यो चाहिँ यो आलुदम है, राँगाको खुट्टा, राँगाको
के को मासु
यो चाहिँ
खुट्टा। यहाँ चाहिँ छ है साथीहरू गुन्द्रुकको अचार है, गुन्द्रुकको अचार कस्तो राम्रो छ नि है साथीहरू।
गुन्द्रुकको
हजुरहरू पनि यसरी बनाएर खानु होला। यसरी हामी नयाँ नयाँ छौँ, यसो हेरेर लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यति भन्दा हामी खाँदैछौँ, हामी नयाँ नयाँ छौँ, कमेन्ट गर्नु पनि नभुल्नु होला। यसो भन्दै हामी अब लाग्यौँ है त ल।
लाग्यौँ
फर्स्ट बाइट केबाट हौ?
आजको फर्स्ट बाइट चाहिँ केबाट गरौँ हौ?
सबै थरी गयो नि। ए यसरी गुन्द्रुकको अचार यसरी
सबै मिक्स होइन?
यसरी थम्नेल गर्नु न एउटा
ओ के छ त? ए म त ठुलो हौ।
ठुलै ठुलै खाने हो। ल खायो ल।
आमामामामामा वा ए
वाह
मिठो हौ नि, कति मिठो त हौ। आलुदम चना।
भातै उठ्यो अरे, भातै उठ्यो अरे।
उ चाहिँ हेर्छ टाउकोमा
के चाहिँ ए यो
ज्वाइँले भनेको जस्तो भयो, ज्वाइँले भनेको जस्तो।
के चाहिँ
सलाद साग साग मिठो भयो हौ।
बिहानै खानु थियो सलाद दिएन है।
खानु न।
म चाहिँ चुवाचेको बोसोसँग ओभरै मनपर्छ।
ला ग्रेभी। वाउ। कस्तो मिठो भयो। कस्तो मिठो भयो। मिठो भयो।
किन खोजेको?
यसरी खानुपर्ने रहेछ हौ। गजब भयो त हौ। Big bite. कति मिठो भयो त हौ। पहिले भात खाइहाल्नु होला है। यो खाइसकेपछि भात खाइँदैन अब। तपाईँलाई भात पुग्यो खाने? होइन?
खानु त्यहाँ छ नि। खानु।
मलाई न त अलिक धेरै हुन्थ्यो र पोको है। अँ, डल्ला खानु भयो।
किन उब्रिन आँटेको?
अँ।
हो र? खै त। किन त नि आँटेको?
तर मासुहरू खाइसक्नु पऱ्यो। फेरि धेरै उयो ढेँडो खाने बानी भएछ नि त म। हप्ता दिन माछा खाएको।
त्यही भएर होला।
मिठो भयो है साथीहरू, मिठो छ है।
मिठो मात्रै होइन, अति नै मिठो हो।
गुन्द्रुकको अचार त्यस्तै पिरो, आलुदम त्यस्तै पिरो। पिरो भएर पनि मिठो भयो फेरि होइन।
थरी खसी चाहिँ खाइँदैन, उता मासु सबै रुच्नु पर्यो।
यहाँ त्यस्तो चारपाटे बोसो बोसो पुरो पारेर
मासु यो भित्र छ त, कसरी तान्नु? यो आफैले बनाएको गुन्द्रुक है, घरमै बनाएको, अमिलो छ, मिठो छ। जाँगर चाहिँ चलाउनु पर्यो, खानु चाहिँ पाइन्छ होइन, जाँगर चाहिँ चलाइनु पर्यो।
पिरो पनि मर्ने गरी छ।
मिठो छ।
अनि धेरै खोर्सानी खानेवाला छिन्, बढी खाएपछि भरे पेट पोल्यो भन्छन्, अलिक कम्ती गर्नु भन्छु म चाहिँ।
मिठो छ। साग सब म त यो सागले नभयो हौ आज त। Big bite, big bite, big बाइटमा चाहिँ साथीहरू।
साग खाइसक्यो त म त नि।
मैले पनि खाएँ नि।
आउनु माइजू।
खाना खाने हो।
बस्नु बस्नु, आउनु आउनु।
होइन, बस्ने।
आउनु न, आउनु।
आमालाई लिनु आएको भएछ हिँड्नुलाई।
आउनु न, आउनु।
आउनु भयो।
बस्ने नि, बस्दै गर्नु ल।
यहीँ बस्नु न।
के बस्छ नि यहाँ?
मिठो छ है साथीहरू।
खाऊ न।
यत्रो खाइसक्यो।
आमामामा। आमामामामा। वाउ। कति म के अरे मसी आएको छ।
आलुदम त खानु न। उता पनि रहेछ दमकै।
खै ए धन्नले मिस्टेक भएछ नि त, खाइँदैन त्यो, म खान्छु।
मैले पोलेको।
हो।
खाइछ नि। एउटा साग खानु पऱ्यो।
यहाँ पनि खोर्सानी लगाएको हो। गुन्द्रुकको अचारमा पिरो होइन।
आलुदम पनि पिरो।
फाइनल्ली साथीहरू, अब हामीले चाहिँ खाइसक्यौँ। अलिकति यो साग चाहिँ सकेनौँ है, लेटेस्ट, अनि त्यो भएर अलिकति यो पनि छोड्यौँ। यत्रो टन्नै थियो नि त, खाएर यो यस्तो यस्तो बनायौँ, अनि त्यो भएर यति छोडियो। आजलाई यति नै। हस् त, लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है साथीहरू। Bye bye.